धेरैचोटि हामी चाहिँ परमेश्वरको वचनमा आशा गर्छौं अनि विश्वास पनि गर्छौं, तर परमेश्वरले दिनुभएको प्रतिज्ञालाई प्राप्त गर्नको निम्ति सजिलो चाहिँ छैन। हामीले धेरै सङ्घर्ष गर्नुपर्छ है। बोट जस्तै फल फल्ने बोटहरूलाई नि सजिलो तरिकाले फल्न दिँदैनन्। प्रकृतिको विभिन्न प्रकारको कुराहरूले त्यसलाई आक्रमण गर्छन् अनि त्यसलाई गोठालोले चाहिँ या त त्यसलाई किसानले चाहिँ जहिले पनि स्याहारिराखेको हुन्छ। हामीलाई पनि परमप्रभु परमेश्वरले चाहिँ फलवन्त बोट भएको हेर्न चाहनुहुन्छ। विश्वासमा हामी जति फलवन्त बोट बन्न सक्छौँ, परमेश्वरले उति नै बेसी हामीलाई आशिष दिनुहुन्छ। तर हाम्रो जीवनको त्यो फल फलाउने, आत्मिक फल फलाउने जुन एउटा शक्ति हुन्छ, उर्वर शक्ति, त्यसलाई चाहिँ शैतानले जहिले पनि के गरेको हुन्छ भन्दा बाधा पुऱ्याएको हुन्छ। अनि यो बाधा पुग्दाखेरि चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा, हामीलाई सहायता गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले हामीलाई त्यो परिस्थितिहरूमा विजय दिनुहुन्छ। हामी सबैजनाको जीवनमा सङ्घर्ष छ। हामीलाई धेरैचोटि प्रार्थना गर्न मन पर्दैन। वचन पढ्ने कुरामा त प्राय प्राय विश्वासीहरू 90 भन्दा पनि 99% विश्वासीहरू कमी नै छन्। इभन परमेश्वरको सेवकाईमा भएको व्यक्तिहरू पनि, जो हामी जस्तो वचन प्रचार गर्छौं, धेरै कमी छन्। त्यसकारणले वचन पढ्ने कुरामा, प्रार्थनाको जीवनमा, उपवासको जीवनमा, संगतिको जीवनमा जब विश्वासीहरू कमजोर बन्छ, शैतानले त्यो विश्वासीलाई सजिलो तरिकाले आफ्नो भलखाडोमा पार्छ। त्यसकारणले गर्दाखेरि हामी आफैले निर्णय गर्नुपर्ने कुरा चाहिँ के हो भने, मैले मेरो जीवनलाई आशिषित, मेरो जीवनलाई फलवन्त, मेरो जीवनलाई चाहिँ आत्मिक वृद्धिमा बढाउनु पर्छ भन्ने कुरा हामीले थाहा पाएपछि चाहिँ हाम्रो आत्मिक जीवन कसरी वृद्धि हुन्छ भन्ने कुरामा दैनिक ध्यान दिनुपर्छ। तपाईँ व्यापार गर्ने व्यापारी हुनुहुन्छ भने आज पहिलो दिन तपाईँले व्यापार गर्नुभयो अनि आजको दिन तपाईँले कति मुनाफा कमाउनु भयो बेलुका थाहा पाउनुहुन्छ। आजको मुनाफा भोलि त्योभन्दा कम भयो भने तपाईँ सुर्तामा पर्नुहुन्छ, के भएर मेरो हिजोभन्दा आज कम मुनाफा भयो, कम्ती बिक्री भयो। त्यसरी तपाईँले आफ्नो व्यापारलाई तपाईँले बढाउने जुक्ति गर्नुहुन्छ, बढाउने तपाईँले योजनाहरू बनाउनुहुन्छ अनि तपाईँको व्यापार सफल पनि बन्छ। हाम्रो आत्मिक जीवन पनि यहाँसम्म आइपुग्दा तपाईँको आत्मिक जीवनको स्तर चाहिँ कहाँसम्म पुगेको छ त्यो तपाईँ र म स्वयंले नाप्नुपर्छ। हामी परमेश्वरको दासहरूले यहाँबाट चाहिँ परमेश्वरको वचनबाट सल्लाह दिने हाम्रो काम हो, परमेश्वरको वचनबाट निर्देशन दिने हाम्रो काम हो। परमेश्वरको वचनबाट कोही कोही बेला आत्मिक हकार पकार पनि हामी गर्छौँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको आत्मिक जीवनमा कहाँ कमजोरी हुँदैछ भन्ने कुराहरू हामी धेरैचोटि प्रार्थनाद्वारा, धेरैचोटि सङ्गतिद्वारा थाहा पाउँछौँ अनि तपाईँलाई हामी सल्लाह र सुझाव दिन्छौँ। गोठालोको काम त्यो। तर पनि कतिवटा आत्मिक जीवन चाहिँ कति नै बेसी आत्मिक भोजनहरू खाँदै गर्दाखेरि पनि त्यसलाई राम्रो तरिकाले पचाउनु नसकेको कारणले गर्दा दुर्बल हुन्छ। हामीले माथि मुखबाट त जति नै मिठो खाए तापनि हाम्रो भित्र पचाउने पाचन क्रिया, लिभरहरू ठिक छैन भनेदेखि त्यो मानिसको कहिले पनि शरीरमा के हुँदैन भन्दा त्यो आहारको, त्यो खानेकुराको पौष्टिकता लाग्नै सक्दैन। त्यसले ऊ कमजोर भइराखेको हुन्छ। अब त्यसलाई चाहिँ के चाहिन्छ भन्दा ट्रिटमेन्ट चाहिन्छ, हैन? जति खाए पनि यो मान्छेको जिउ लाग्दैन भन्ने बित्तिकै हामीलाई के हुन्छ, सुर्ता हुन्छ, केही न केही रोग पो लागेको छ कि। डाक्टरसँग परामर्श गर्छौँ, डाक्टरले अनि उसलाई खानेकुरा पचाउने या त खानेकुरा मन लाग्ने टनिक भिटामिनहरू दिन्छन् अनि त्यो खाएपछि बिस्तारै हाम्रो शरीर लाग्न थालेपछि हामी ढुक्क बन्छौँ। एक्ज्याक्टली हाम्रो आत्मिक जीवनमा पनि हामीले नापतोल गरिराख्नुपर्छ है। प्रत्येकजनाको यो कर्तव्य हो, एउटा सानो बालकको पनि कर्तव्य हो अनि हामी बुजुर्ग मान्छेको पनि कर्तव्य हो कि हाम्रो आत्मिक जीवन चाहिँ कतिको बलवन्त, कतिको फलवन्त, कतिको चाहिँ जाँगरिलो, सजिलो भन्नुपर्दा जाँगरिलो बन्दैछ, त्यो तपाईँ र मैले टेस्ट गर्न जरुरी हुन्छ। त्यसकारणले म पनि बेला बेलामा आत्मिक जीवनमा अर्को स्टेपमा चढिजानको लागि 10 दिन 10 रातको उपवास ल्याउँछु है, 3 दिन 3 रातको उपवास ल्याउँछु, 21 दिन 21 रातको उपवास ल्याउँछु, वचनको धेरै अध्ययन र चिन्तन र मननहरू गर्छु। के को लागि भन्दा मेरो आत्मिक जीवनमा अझै म माथिल्लो तहमा पुग्न चाहन्छु। मैले प्रभुलाई पाएको यतिको वर्ष भयो, के हुँदैछ बिस्तारै अब बित्दो, एउटा ढल्किँदो, बुढापाकाले भने जस्तो पश्चिममा डुब्दो लाग्दो उमेरमा जाँदैछ।
तर मेरो आत्मिक जीवन चाहिँ अब बाल्यपनबाट जवानीपनमा आयो कि आएन, जवानीपनबाट अलिकति वयस्कपनमा आयो कि आएन, त्यसपछि मात्रै प्रभुले हामीलाई उहाँको वचन अनुसार के गर्नुहुन्छ भन्दा आशिष दिनुपर्ने कुराहरू, उहाँले वचन अनुसार अभिषेक दिनुपर्ने कुराहरू दिँदै दिँदै लानुहुन्छ। प्रिय नानीहरू, परमेश्वरको छोराछोरीहरू, म तपाईँलाई आग्रह गर्छु, तपाईँले परमेश्वरको वचनलाई गम्भीरताको साथमा चिन्तन मनन गर्नुपर्छ। हामी सबै कुरामा के हुन्छ भन्दा नयाँ कुरो देख्ने बित्तिकै हामीलाई एकदम क्युरियस हुन्छ, यो कसरी चलाउने होला। जस्तै तपाईँले मोबाइल पाउनुभयो भने त्यो मोबाइलको सबै फङ्सन्सहरूलाई जान्नको लागि कति बेसी तपाईँको मनमा जिज्ञासा हुन्छ, कोटाको कोटाकै गर्नुहुन्छ, अनेक थरी गर्नुहुन्छ। अस्ति यो नानीले हाम्रो त्यो चिम्ली बिग्रिँदाखेरि उसले मलाई भन्दै थियो, मलाई मजा लाग्यो, गुगलमा हेरौँ के भएको रहेछ भन्दै थियो। कमसेकम गुगलभित्र त्यो चिम्ली चाहिँ के को कारणले फल्ट भयो भनेर त त्यहाँनिर राखिदिएको हुन्छ नि त। त्यसको कतिवटा पार्ट पूर्जा बिग्रेको हो कि सेटिङ बिग्रेको हो कि सबै कुरा त्यहाँ राखिदिएको हुन्छ गुगलमा। विज्ञ मान्छेहरूले भिडियो बनाएर त्यहाँ राखिदिएको हुन्छ। अब उसको त्यो जिज्ञासा हो, त्यो बिग्रेपछि मैले भने ला के भएर बिग्रेछ हौ, त्यत्तिकै पो बिग्रेछ त राम्रै थियो भन्दा उसलाई पनि के भयो भन्दा ला हो कतै मैले चलाएर पो बिग्रे कि भन्ने उसलाई डर पनि भयो कि बा। तर उसले मलाई के भन्दै थियो, म बुवा गुगलमा हेरौँ भन्दै थियो। मैले भने हस् छोडिदिएँ, गुगलमा हेरेको भए पनि पत्ता चाहिँ नलाग्ने थिएछ। म स्वयंले मिस्त्री ल्याएपछि थाहा भयो त्यो भित्रको एउटा पूर्जा जलेको रहेछ। हाम्रो आत्मिक जीवनमा पनि धेरैचोटि हामीले गुगलमा होइन, हामीले वचनमा हेर्नुपर्छ। मेरो आत्मिक जीवन चाहिँ स्वस्थ बन्दैछ कि मेरो आत्मिक जीवन बिस्तारै रोगी बन्दैछ कि निरोगी हुँदैछ, वचनद्वारा हामीले धेरै नापतोल गर्नुपर्छ। हामी परमेश्वरको अगुवाहरूलाई चाहिँ के हुँदो रहेछ भने मण्डलीमा एकजना सङ्गतिमा आएन भने हाम्रो हृदयमा पुरा ढुकढुकी बढ्छ। त्यो तपाईँहरूलाई थाहा हुँदैन, एकदम ढुक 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 बढ्छ। समयमा आएन भने पनि यो हृदय ढुक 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 किन पो आएन होला, आज आउँदैन पो होला कि, ला मन पो दुखायो कि, बिचमा मैले फोन गरेको थिइनँ बा त्यसले गर्दा पो आएन, अनेक तरिकाको हाम्रोमा पिरहरू हुन्छ। याद गर्नुहोस् है, अहिले मेरो छोरी दुबईमा पुगिसकेको छ, 15 दिन हुन लाग्यो। मैले उसलाई के भनेको छु भने एभ्री डे नानी एउटा कुरो चाहिँ गर्दै 2-2.5 महिनाको लागि मर्निङ ड्युटी म जाँदैछु, इभिनिङ म रुममा आइपुगेँ भनेर त्यति भनिदिनु। अर्को कुरो हेल्थ अपडेट मलाई गराइराख्नु ल भनेर म उनलाई भन्छु। उसको ड्युटी छ, म सुतिसकेको बेलामा फर्केर आउँछ, म ओछ्यानमा हुँदा ड्युटीमा पुग्छ। तर पनि उसले एटलिस्ट एभ्री डे मलाई के अपडेट गर्छ भन्दा, पापा म ड्युटी गएँ है, पापा म ड्युटीबाट आएँ है। अनि बेला बेला फुर्सद हुँदा अलिकति लामो गफ हुन्छ, आज यो भयो, आज त्यो भयो, खानेकुरामा यस्तो भयो, अनि उसलाई म अपडेट दिइराखेको हुन्छु। आफूले जन्माएको छोराछोरीप्रति बाबुआमाको त्यो एउटा के हो भन्दा भित्रीय त्यो भावनात्मक सम्बन्ध, आत्मिक सम्बन्ध त्यतिकै नै त्यो पिरफिक्री भइरहन्छ। तपाईँलाई लाग्ला हाम्रो पास्टर बाउले हामीलाई याद गर्दैन, हाम्रो पास्टर बाउलाई त कहाँ कहाँ कुदिराख्नुहुन्छ, फुर्सद हुँदैन। म संसारको कुनै कुनै पनि कुनामा पुग्दाखेरि तपाईँहरूको घर, तपाईँको अनुहार, तपाईँको सबै कुरा मेरो मनमा बोकेर म हिँडेको हुन्छु। त्यसकारणले तपाईँलाई याद हुनुपर्छ, म आज चर्च गइनँ भने पास्टर बाउको मनमा पक्कै पनि केही न केही चिन्ता फिक्री हुन्छ भन्ने कुरा तपाईँले बुझेको हुनुपर्छ। यो चाहिँ आत्मिक स्वास्थ्यपन मण्डलीको एउटा चरित्र पनि हो। तर कति जग्गा के हुन्छ भन्दा ए म जाउँ कि नजाउँ, के मतलब भन्ने भएपछि यो चाहिँ बिस्तारै आत्मिक रोगीपनको एउटा लक्षण पनि हो है। त्यसकारणले म तपाईँसँग आग्रह गर्न चाहन्छु प्रिय मण्डलीहरू, तपाईँ परमेश्वरको सङ्गतिमा निरन्तर आउनुहोस्। अनि अहिले हाम्रो सोसियल मिडियाको जमानाहरू छ, at least keep in touch रहनुहोस्। कस्तो हुनुहुन्छ, हेलो हाई जय मसीह, त्यति रहनुहोस्। मैले तपाईँलाई बार बार भनेको त्यो सम्बन्ध नि एकतर्फी कहिले पनि बढ्दैन, सम्बन्ध दुईतर्फी हुनुपर्छ। जस्तै पास्टरले मात्रै तपाईँलाई केयर गर्नुपर्छ भन्ने एक प्रकारको माग डिमान्ड हो, तर हामी बुवाहरूलाई, आत्मिक बुवाहरूलाई पनि के हुँदो रहेछ भने मेरो छोराछोरीले पनि मलाई के गरेको होस्, मेरो छोराछोरीले पनि मलाई पनि अलिकति चेस गरेको होस्, अलिकति मलाई के गरेको होस् भन्दा मलाई पनि कोही कोही बेला सोधेको होस् भन्ने एउटा चाहना हुन्छ। तब मात्रै हाम्रो आत्मिकी परिवार बलियो हुन्छ, स्वस्थ बन्छ, को कहाँ के हुँदैछ भन्ने कुराहरू वास्ता हुन्छ। अस्ति म बिमारी हुँदा भाइले भोइस छोड्नु भयो, भन्नु है पास्टर बाबु म आइहाल्छु, म जानुपर्ने छ भने आइहाल्छु भने, अनि भाइलाई मैले दुःख दिइनँ होइन। त्यो एक प्रकारको हाम्रो आत्मिकी सम्बन्धको के हो भन्दाखेरि यो स्वास्थ्यपनको झलकहरू हामीले झल्काउनु पर्छ।
यो सम्बन्धको, आत्मिक सम्बन्धको विषयमा अर्थात् संगतिको विषयमा म तपाईसँग केही कुरा गर्न चाहन्छु। मसँग तपाईँले हिब्रूको किताब 10 अध्यायको 25 खण्डलाई म पढ्छु। अनि यो हिब्रूको किताब 10 अध्यायको 25 खण्ड चाहिँ दुईवटा ट्रान्सलेसनमा म पढ्न चाहन्छु। पहिलो ट्रान्सलेसन चाहिँ तपाईँको हातमा भएको बाइबलबाट म पढ्छु। त्यहाँ के लेखेको छ भन्दा, कतिजनाको संगतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइराखेको तिमीले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ भनेर लेखेको छ। अब अर्को संशोधन पढिदिन्छु, त्यो चाहिँ टिबिएस संशोधन हो। अनि हामी बाइबल अध्ययन गर्नु रुचाउनेहरूले यो टिबिएस ट्रान्सलेसनको बाइबल पनि किन्नु पायो भने राम्रो हुन्छ। त्यहाँ कतिवटा संशोधनहरूमा चाहिँ नेपाल सोसाइटी बाइबलमा चाहिँ शब्दहरू अधुरो अनि व्याख्या अपुरोहरू छन्। अङ्ग्रेजी पढ्न सक्नेलाई त सजिलो हुन्छ, अङ्ग्रेजीमा स्पष्ट तरिकाले व्याख्या गरेको छ। अब यो टिबिएसमा के लेखेको छ भन्दा, कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुनु नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन नजिक नजिक आउँदै गरेको तिमीले देखेकै छौ, त्यति नै बढी हामी यसो गर्ने गरौँ। अघिको माथिको पदमा चाहिँ कतिजनाको संगतिमा नजाने बानी हुन्छ भनेर लेखेको थियो, त्यो गलत हो। मुनि चाहिँ कसै कसैको आदत भए झैँ भनेको चाहिँ सही ट्रान्सलेसन हो। अब संगति भन्ने कुरालाई यो हिब्रूको लेखकले त्यो बेलाको इजरायलीहरूलाई, यहुदीहरूलाई किन चाहिँ यो संगतिको विषयमा उत्साह दिँदैछ, जोड दिँदैछ भन्दा अलिकति यहुदी जातिको पृष्ठभूमि हेरौँ हामी। तपाईँले याद गर्नुहोस् ल, मलाई ध्यान दिनुहोस्। यहुदी जाति परमप्रभु परमेश्वरले स्वर्गबाट चुन्नु भएको जाति हो, जो इजरायलमा बस्छ। विश्वको अरू विभिन्न ठाउँहरूमा यहुदी जातिहरू छ। अनि यहुदी जातिको इतिहास के हो, यसको लामो एउटा स्टडीहरू छ। कहाँबाट यहुदी जाति भए, कोबाट सुरुवात भए, इजरायल कसरी देश सुरुवात भयो, इजरायलको अहिलेसम्मको पृष्ठभूमि के के हुन्, यो सबै कुराहरू चाहिँ हामीले पछाडिबाट हेर्नेछौँ। सुन्नुहोस् ल, यहुदी जाति चाहिँ परमप्रभु परमेश्वरले चुनेको जाति। येशू ख्रीष्ट स्वयं पनि यहुदीहरूको घरानामै जन्म लिनु भएको हो, संसारको उद्धारकर्ता र मुक्तिदाताको रूपमा। तर पनि यहुदी जाति चाहिँ संसारमा सबैभन्दा अपहेलित भएको जाति हो। तपाईँले हेर्नुहोस्, भारतवर्ष पनि लगभग 200 वर्षभन्दा बढी ब्रिटिस गभर्मेन्टको अन्डरमा बस्नु पर्यो। हामी भारतमा भएकोहरूलाई थाहा छ, त्यो ब्रिटिस गभर्मेन्टको अन्डरमा बस्दै गर्दा भारतीय स्थानीय यहाँको व्यक्तिहरूले कति शास्ति भोग्नु परेको थियो, त्यसको इतिहास हामीले थाहा पाउँछौँ। पछिबाट देशलाई स्वतन्त्र बनाउनु पर्छ भनेर स्वतन्त्र सेनानीहरूले आफ्नो प्राणको आहुति दिएर 200 वर्ष पछाडि ब्रिटिसहरूलाई यहाँबाट लखेटे पछाडि स्वतन्त्र भएको हो भारत। तब भारतको त्यहाँ भएको पुरानो मानिसहरूलाई थाहा छ कि ब्रिटिस गभर्मेन्टको अन्डरमा बस्दा कति कठिन थियो। त्यस्तै गरेर यहुदी जाति पनि पटक पटक अरू जातिहरूको अन्डरमा परेको हो। किन परेको भन्दाखेरि चाहिँ बाइबल इतिहासले के बताउँछ भन्दा उनीहरूले परमप्रभु परमेश्वरको वचन अनुसार नजिएको कारणले गर्दाखेरि। हेर्नुहोस् है, परमेश्वरले अब्राहमलाई के भन्नुभएको थियो भन्दा तँद्वारा संसारको सबै जातिले आशिष पाउनेछ। इभन यहाँ पनि भनेको थियो, तँलाई आशिष दिनेलाई आशिष लाग्छ, तँलाई सराप्नेहरूलाई सराप लाग्छ। यतिसम्मको अब्राहमलाई प्रभुले आशिष दिनुभएको छ। इजरायलको पृष्ठभूमि त्यहाँबाट सुरुवात भएको। तर यो परमेश्वरले चुनेको जाति पटक पटक अरू मानिसहरूको दबावमा पर्नुको मुख्य कारण भनेको चाहिँ परमेश्वरको वचनले गर भनेको कुराहरू उनीहरूले लामो समयसम्म कहिले पनि गरेनन्। हामीलाई मोसाको कुरा थाहा छ है, नुहको कुरा थाहा छ। नुहको जलप्रलयबाट बाँचेर चाहिँ मोसाकै कुरा भनौँ। मोसा 400 450 लगभग वर्षसम्म उनीहरू चाहिँ मिश्रको दासत्वमा पर्दाखेरि चाहिँ उनीहरूले यति बेसी परमेश्वरलाई पुकारा गरे। परमेश्वरले उनीहरूको पुकारालाई सुनेर ल ठिक छ, तिमीहरूलाई त्यो शत्रुबाट बचाएर निकाल्छु म भनेर एकजना व्यक्ति मोसालाई तयारी गरेर त्यहाँबाट बचाएर लिएर आएको हो कि होइन? बचाएर लिएर आएको हो नि त। अनि त्यो बचाउँदाखेरि पनि 10वटा ठुलो ठुलो त्यहाँ परीक्षाहरू भएको थियो मिश्रमा। त्यो 10वटा परीक्षाहरू मध्येमा एउटै परीक्षाले पनि इजरायलीहरूलाई छुएनन्। परमेश्वरले नि उहाँसँग डराउनेहरू र उहाँसँग नडराउनेहरू, उहाँको आज्ञा पालन गर्नेहरू, उहाँको आज्ञा पालन नगर्नेहरू, उहाँको वचन पत्याउनेहरू, उहाँको वचन नपत्याउनेहरूको स्थिति के हुन्छ भनेर छर्लङ्गै त्यहाँनिर 10 दिनमा देखाइदिएको हो। अन्तको दिनमा के भएको थियो भन्दा मृत्युको दूत आयो भन्छ त्यो मिश्रमा। यस्तो खाले मृत्युको दूत आयो। त्यो मृत्युको दूत आउनुभन्दा अगाडि चाहिँ परमेश्वरले मोसालाई के गर्नु लगाएको थियो भन्दा सबैजनाले आज बेलुका एउटा थुमा बलिदान गर्नु, अनि त्यो थुमा बलिदान गरेर चाहिँ त्यो थुमाको रगत चाहिँ सबैजनाको दैलोको, त्यो हामी चाहिँ धासा भन्छौँ हाम्रो नेपाल, हाम्रो राई भाषामा, दैलोको धासामा अनि त्यो खिर्कीको झ्यालको त्यो धासामा लगाउनु भनेर भनेको छ। अनि जो व्यक्तिको घरमा त्यो रगत देखा पर्दैन, त्यो इजरायली नै भए पनि, यहुदी नै भए पनि, मृत्युको दूत त्यो भित्र आउँदाखेरि चाहिँ त्यो घरमा मृत्यु हुनेछ। यसको जिम्मेवारी चाहिँ परमेश्वर हुने छैन, यसको जिम्मेवारी चाहिँ तिमीहरू नै हुनेछौ, किनभने तिमीहरूले मेरो वचनलाई पत्याएनौ भनेर त्यहाँ भनेको कारणले त्यो रात सबैजनाको मृत्यु भयो। हेर्नु है, एउटा सर्वसाधारण दैनिक रूपमा भिख मागेर खाने भिखारीको घरदेखि लिएर राजाको घरसम्म जेठा, जो पहिलो सन्तान जन्मेको जेठा जेठी, पशुले ब्याएको पहिलो, सबै मरेर देश नै रुवाबासी भयो। तर इजरायलीहरूको घरमा एउटै पनि मृत्यु भएन। त्यो कति अद्भुत कुरा थियो। अनि परमप्रभु परमेश्वरले त्यहाँबाट निकाल्यो। निकालेपछि लाल समुद्रमा आइपुग्दाखेरि के भयो भन्दा यताबाट मिश्रीहरूले खेद्न थाले, उता लाल समुद्र छ, डुङ्गा पनि छैन, अर्कोतिरबाट घुमेर गएर भाग्ने बाटो पनि छैन। त्यति नै बेला गनगन सुरुवात भएको थियो इजरायलीहरूको। योभन्दा राम्रो त हाम्रो मिश्रमै ठिक थियो हामीलाई मर्नु, त्यहाँ कमसेकम चियान त पाइन्थ्यो। यति डरलाग्दो गरेर यहुदी जातिहरू चाहिँ गनगने जाति हो। अब अहिले हामी मण्डलीमा भएको चाहिँ यहुदीको ब्लड डिएनए द्वारा हामी जन्मेको यहुदी चाहिँ होइन, तर येशू ख्रीष्टको रगतमाथि विश्वास गरेको स्पिरिचुअल डिएनएबाट जन्मेको हामी आत्मिक यहुदीहरू चाहिँ हौँ। त्यति बेलाको शरीरको यहुदी र अहिलेको आत्मिक यहुदीमा केही अन्तर छैन, हामी उस्ता उस्तै नै छौँ। याद गर्नुपर्ने कुरा याद गर्नुहोस् है प्रियहरू। त्यसकारणले त्यो जातिहरूले मूर्तिलाई पुज्ने कुरा गरे, त्यो जातिले तिमीहरूले विवाह नगर्नु है यो जातिसँग भनेकोहरूलाई बुहारी पनि ल्याए, श्रीमती पनि ल्याए, श्रीमान पनि बनाए, छासमिस भयो, डाङडुङ छासमिस। त्यसकारणले यो हिब्रूको लेखकले यहाँ के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ सङ्गतिमा चाहिँ भेला हुनु नछोड्नु, एकले अर्कालाई उत्साह दिनु। किन यसो गर्नु भन्दाखेरि चाहिँ दिन नजिक आउँदैछ, दिन नजिक आउँदैछ। मानिलिनुहोस् यहाँ तपाईँलाई कसैले यो ल मानिलिउँ यो नेपालको एकदमै खुङखार तान्त्रिकले चाहिँ ल कार्तिकको 12 गतेको दिनमा चाहिँ संसार प्रलय हुन्छ भन्दाखेरि हामी हतपत्त त पत्याउँदैनौँ, तर 12 गते चाहिँ यहाँ बसिराखेको हुन्छ। याद गर्नुहोस् है, हामी पत्याउँदैनौँ, तर कार्तिकको 12 गते चाहिँ डरलाग्दो यो संसारमा हुनेवाला छ भन्यो भने कता कता हाम्रो मनमा ढ्याङ्ग्रो चाहिँ बज्दै गरेको हुन्छ। ल हौ फल्नाले त भनेको पुगेको छ गाँठे है, योपालि पनि पुग्छ कि, डरले ढुक ढुक भइराखेको चाहिँ हुन्छ। तर हामीले परमप्रभु परमेश्वरको वचनलाई चाहिँ त्यसरी पत्याउँदैनौँ। परमेश्वरले त्यो दिन भन्नुको मतलब चाहिँ यो संसारको अन्त हुने दिनको कुराको विषयमा बताउँदैछ। यो संसारको अन्त हुनुभन्दा अगाडि संसारको समाजमा र ख्रिस्टीय समाजमा के के हुनेछ बाइबलले स्पष्ट रूपमा बताइदिएको छ। संसारको समाजमा एक दुईवटा कुरा म बताउँ। संसारको समाजमा जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र हुनेछ भनेको छ। यस्तो महामारी र भूकम्पहरू हुनेछ भनेर भनेको छ, जो सृष्टिको सुरुमा पनि भएको थिएन र अहिले पनि भएको छैन भनेर भनेको छ। अब आत्मिक संसारमा मण्डलीभित्र चाहिँ के हुनेछ भन्दाखेरि अधर्म बढ्ने हुनाले धेरैको प्रेम सेलाएर जानेछ भनेर भनेको छ। मान्छेलाई आफ्नो कानले सुन्न मन परेको वक्ताहरू भेला गर्नेछ अनि परमेश्वरको वचनको सिद्धान्तबाट बहकिएर मान्छे आफ्नो मन गढन्ते कुरातिर लाग्नेछ, भक्तिको भेष चाहिँ लिनेछ, शक्तिलाई इन्कार गर्नेछ आदि इत्यादि। यो सबै कुराले के संकेत गर्दैछ भन्दा सांसारिक प्राकृतिकको एउटा अवस्थाले र मण्डलीभित्रको आत्मिक अवस्थाले अब के भन्दैछ, प्रभु नजदिकमा आइसकेको छ। बाइबलले यसो भन्छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र प्रवेश गर्छु अनि त्योसँग म बस्नेछु।
ढोका खोल्नु भन्ने कुरा चाहिँ अब हाम्रो मनको, हाम्रो आत्माको, हाम्रो विवेकको ढोकाहरूमा चाहिँ परमेश्वरको वचनको ढक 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 चाहिँ हामीले सुन्नुपर्छ। तर धेरैजनाले सुन्दैन। बाइबलले फेरि यसो पनि भन्छ, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। फेरि अर्को पाटो यसो पनि भन्छ, तिमीहरूले देख्छौ, हेर्छौ तर देख्दैनौ, तिमीहरूले सुन्छौ तर बुझ्दैनौ पनि भन्छ। त्यो मान्छेले मात्रै देख्छ, त्यो मान्छेले मात्रै सुन्ने र बुझ्छ जो व्यक्तिमा परमप्रभु परमेश्वरको वचनमा विश्वास र आशा छ। याद गर्नुहोस् है। त्यसकारणले कसै कसैको आदत भए जस्तै हामी संगतिमा भेला हुन छोड्नु हुँदैन। संगति भनेको एउटा संगठन हो, संगति भनेको चाहिँ एउटा शक्ति हो, संगति भनेको चाहिँ परमप्रभु परमेश्वरको नितान्त त्यो के भन्दाखेरि एउटा माग हो, डिमान्ड हो। परमेश्वरको जनहरू परमेश्वरको वचनसँग अर्थात् परमेश्वरको जनहरू परमेश्वरकै जनहरूसँग एक ठाउँमा भेला भएर परमेश्वरको वचनबाट एकले अर्कोलाई प्रेरणा दिनु, एकले अर्कोलाई उत्साह दिनु, एकले अर्कोलाई हौसला दिने कुरा चाहिँ हामीले गरिराख्नुपर्छ। एउटा परिवार एउटा छतमा हुनु मात्रै परिवार होइन। तपाईँले आफ्नो घरको अवस्था अब झाँकेर हेर्नुहोस् ल। एउटै भाँडामा पकाएर खानु, एउटै बिस्तारामा सुत्नु, एउटै छतमुनि बस्नु, अरू मान्छेले के भन्छ, जोन सरको परिवार, अजय सरको परिवार है, अनि मनोज भाइको परिवार भन्छ। त्यो जोन सरको, अजय सरको, मनोज भाइको परिवारभित्र वास्तवमा पारिवारिक माहौल छ कि छैन भन्ने कुरो चाहिँ त्यहाँको घरभित्रको व्यक्तिलाई मात्रै थाहा हुन्छ। अब कतिवटा परिवारहरू एउटा घरभित्र छन् तर उनीहरू एउटा छैनन्, एउटा भाँडाबाट पस्केर भात खान्छन् तर स्वादै छैनन् भन्ने जस्तै स्थिति अहिले आइसकिसकेको छ। याद गर्नुहोस्, पश्चिमेली मुलुकहरूमा तपाईँले हेर्नुभयो भने पश्चिमेली मुलुकहरूमा जब छोरा र छोरीले उमेर पुगेपछि बाउ र आमालाई मुद्दा लगाने, बाउ र आमालाई बकाइदा यसरी गरेर लान्छ। अब त्यही आमा र बाउले जन्माएको छोराछोरी, त्यही आमा र बाउले आफ्नो सपनालाई अधुरो राखेर छोरा र छोरीलाई त्यहाँसम्म हुर्काएको छोराछोरी अब गएर ऊ अलग प्रकारको भावनामा, अलग प्रकारको सोचमा सरकारले पनि त्यो प्रकारको के बनाएको छ भन्दा कानुन तयारी गरिसकेको छ। यो मण्डलीभित्र पनि हुँदैछ। अब यो हुनुको मतलब चाहिँ के हो भन्दा शैतानको एउटा पोलिटिकल भाषा छ, डिभाइड एन्ड रुल भन्छ। याद गर्नु है, जब पनि एउटा पोलिटिकल इस्युहरू कुनै पनि जातिमा या कुनै पनि क्षेत्रमा स्ट्रङली उठ्नु थाल्यो भने नि त्यहाँको लोकल गभर्मेन्टले एउटा कस्तो खाले पोलिसी अपनाउँछ, डिभाइड एन्ड रुल। अलिकति म तपाईँलाई बताउँ, जस्तै है क्रिस्चियन्सहरूलाई क्रिस्चियन माइनोरिटी सोसाइटी बनाइदियो, त्यहाँदेखि ओबिसी अरे, त्यहाँदेखि कुनी के अरे, त्यहाँदेखि तपाईँको ट्राइबल एसोसिएसन अरे, के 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 केमा बाँडिदिएको छ अहिले। हेर्नुहोस् है, तामाङहरूको आफ्नो एसोसिएसन छ, लेप्चाको आफ्नो एसोसिएसन छ, गुरुङको आफ्नो एसोसिएसन छ, राईको आफ्नो एसोसिएसन छ, अनि छेत्रीको आफ्नै के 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 अलग अलग बनाएर सेन्ट्रल स्टेट गभर्मेन्टले चाहिँ के गरेको छ भन्दा होइन हामीलाई त चाहिएको त डेभलप त हो भनेर उनीहरूको माइन्ड वास गर्दैछ। तर वास्तवमा अनन्तसम्म र हाम्रो पुर्ख्यौलीसम्मको हाम्रो आइडेन्टिटीमा अहिलेसम्म पनि क्लियर भएकै छैन, होइन सर? यसलाई चाहिँ पोलिटिकल भाषामा डिभाइड्स एन्ड रुल भन्छ। शैतानले एक्ज्याक्टली मण्डलीमा पनि यही कुरो गरिराखेको छ। सेम पोलिसी घरभित्र पनि भइराखेको छ। हामी एउटा बेडमा सुत्दाखेरि अरू मान्छेले देख्दा पति पत्नी, तर पति र पत्नीको बीचमा विचारहरू मिल्दैछ कि छैन? शरीर मिल्नु मात्रै परिवार होइन, विचार भावना मिल्नु पर्यो, त्यसलाई चाहिँ हामी परिवार भन्न सक्छौँ। परिवारमा हामी चारजना सदस्य छौँ, चारजना सदस्यको सपना पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरो फरक छ भने त्यो परिवार जतिको झमेलाको परिवार केही पनि हुँदैन। अब परमप्रभु परमेश्वरको चाहना र इच्छा भनेको चाहिँ एउटै मन, एउटै विचार, एउटै उद्देश्य, एउटै लक्ष्य हो। त्यो चाहिँ परमप्रभु परमेश्वरको हेभेनली फ्यामिलीबाट हामी थाहा पाउन सक्छौँ। कसरी ट्रिनिटी परमेश्वरले पिताले पनि, पुत्रले पनि र पवित्र आत्माले पनि एउटा उद्देश्यमा काम गरे यो पृथ्वीमा र गर्दैछन्, त्यहाँद्वारा हामीले सिक्नुपर्छ। त्यसकारणले गर्दाखेरि हाम्रो परिवारलाई पहिलो झाँक्नुपर्ने कुरा के छ भन्दा श्रीमानले परिवारको निम्ति चाहेको कुरा प्रति श्रीमतीको 100% सहमति छ कि छैन? आमा र बाउले परिवारप्रति चाहेको जुन एउटा योजना छ, छोरा र छोरीको 100% त्यसमा सहमति छ कि छैन? बेला बेला हामीले ज्वरो नापेको जस्तै हामी पनि कोही बेला त कम्प्युटर बन्नु सक्छौँ नि, कम्प्युटर होइन, हामी यसो ज्वरो छ कि छैन भनेर, अनि घडीको त्यो टिक टिक हेर्छौँ, अनि यहाँ ब्लक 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 गरेको हेर्छौँ नि त, मलाई ज्वरो रहेछ भनेर नापे जस्तो हामीले नाप्नुपर्छ। तर परिवारहरू बर्बाद छ, लथालिङ्गै छ, तर हामीलाई यो कुराको विषयमा के छैन, चिन्तै छैन। बाउले छोरीलाई कम्प्लेन गर्छ, छोरीले बाउलाई कम्प्लेन गर्छ। के कम्प्लेन गर्छ भन्दा, अब तेरो बल छिप्यो, बल छिपेपछि बहिनी भनेको टेर्दैनस्। उता छोरीको आफ्नै कथा छ फेरि। होइन, तपाईँले भनेको मात्रै मैले गर्नुपर्छ भने चाहिँ के एग्रिमेन्ट छ, मेरो सपना छैन। हिजो एकजना मैले सेकुलर सिङ्गर आर्टिस्टको इन्टरभ्यू सुन्दै थिएँ। उहाँले के भन्दै थियो भन्दा, मेरो बाबा र आमाले म प्रति सजाएको सपनालाई, उसको उमेर चाहिँ अहिले लगभग लगभग 24 वर्ष जस्तो पुगेको रहेछ। अहिलेको उमेरसम्ममा मैले मेरो बाउ र आमाले सजाएको म प्रतिको सपनालाई मैले के गरेको छु, फुलफिल गरेको छु। अब बल्ल मेरो सपनाको पालो आयो भन्दै थियो। मलाई गजब लागेको कुरा चाहिँ आज हाम्रो मण्डलीहरू, हाम्रो परिवारहरू एउटै भाँडाबाट पस्केर खाने हाम्रो परिवारहरू, परिवारको साँच्चै माहौल यो हिब्रू 10:25 भनेको छ के त? यो चाहिँ तपाईँ र मेरो चिन्ताको विषय हो, अनि मेरो पनि यो चाहिँ एउटा चुनौतीको विषय हो। त्यसकारण हामी परिवारमा भेला हुँदा जहिले पनि परिवारको बीचमा हामी एक आपसीय गफहरू गर्छौँ। तपाईँको परिवारमा एक आपसीय गफ हुन्छ कि हुँदैन? कोही बेला बाउले छोरीलाई तिम्रो सपना के छ भनेर सोध्ने माहौलहरू परिवारमा हामीले बनाउनु पर्छ। हाम्रो नेपालीको त्यस्तो के छैन भन्दा नेपालीको त्यस्तो कल्चर नै छैन, संस्कार नै छैन। तर परमेश्वरको वचनबाट सिकेपछि हामीले त्यो संस्कार बसाउनु पर्छ। दाजुले भाइको, भाइले दाजुको, दिदीले बहिनीको, बहिनीले दिदीको, एकअर्काको भावनालाई समेट्ने परिवार हुनुको निम्ति चाहिँ हामीलाई के चाहिन्छ? परमेश्वरको वचनको संगति चाहिन्छ। याद गर्नुहोस् है, बाइबलले यसो पनि भन्छ, दुईजना सँगै सुतेको हुनेछ, एउटा लगिनेछ, एउटा छोडिनेछ। दुईजना सँगै जाँतो पिन्निराखेको हुनेछ, एउटा लगिनेछ, एउटा छोडिनेछ। अब यसको त गम्भीर रहस्य भयो त। सँगै सङ्गति गएको मान्छे, सँगै प्रभु भोज खाएको मान्छे, सँगै स्तुति गरेको मान्छे, एउटा छोडिने एउटा लगिने भन्ने कुरामा चाहिँ यहाँ हाम्रो आत्मिक सङ्गति चाहिँ छ कि छैन? श्रीमान भन्छ मण्डलीको लागि यसो गर्नुपर्छ, श्रीमती भन्छ परिवारको लागि मात्रै, छोराछोरी भन्छ म यसो गर्न चाहन्छु प्रभुको निम्ति, आमा बाउ भन्छ अब तेरो पालो, मेरो जिम्मेवारी तेरो काँधमा भनेपछि यहाँ ब्यालेन्स मिलेको छैन, ठ्याक्कै मिलेकै छैन। त्यसकारणले यहाँ भन्छ कसै कसैको आदत भएको जस्तै हामी एक ठाउँमा भेला हुन नछोडौँ। सङ्गतिलाई जसले प्राथमिकता दिन्छ नि, एउटा उद्भिद मान्नुहोस् ल, एउटा उद्भिद अर्थात् बोट बिरुवाको सङ्गति माटोसँग, हावापानीसँग, घामसँग र पानीसँग भएन भने नि त्यो जति नै फलवन्तको बोट किन नहोस्, लाल चन्दनकै बोट किन नहोस्, ल त्यो कहिले पनि के हुँदैन, फस्टाउँदैन। तपाईँले धेरै दाम लगाएर किन्नुहोस्, जीवनमा त्यसको तपाईँले फाइदा लुट्न सक्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई आफ्नो रगतको मूल्य चुकाएर किन्नु भएको हो। पटक पटक परमेश्वरको वचनले यो कुराको विषयमा पुष्टि गर्छ, प्रमाण दिन्छ। तर तपाईँ र म स्वयंले चाहिँ मलाई चाहिँ येशू ख्रीष्टले उहाँको रगतको मूल्य चुकाएर किन्नु भएको हो। त्यसकारणले म मेरो स्वार्थको लागि मात्रै नभएर परमेश्वरको उद्देश्य पूरा गर्ने हिसाबले मैले आत्मिक जीवन जिउनु पर्छ भन्ने पहिलो बुझाइ राख्नु भएन भने न तपाईँको सपना पूरा हुन्छ, न परमेश्वरको योजना तपाईँको जीवनमा पूरा हुन्छ। तर हामी अलिक गडबड छौँ। गडबड किन छौँ भन्दा हाम्रो इच्छालाई चाहिँ हामीले बस्ताको बस्ता अगाडि लिएर थुपार्छौँ, मेरो इच्छा, मेरो आकांक्षा, मेरो सपना। तर परमेश्वरको इच्छा, परमेश्वरको आकांक्षा र परमेश्वरको सपना चाहिँ हाम्रो जीवनमा कति प्रतिशत पूरा भयो? बेला बेला म पनि सोच्न बाध्य हुन्छु, म के गर्दैछु यो ठाउँमा जस्तो लाग्छ। म सोच्न बाध्य हुन्छु, होइन म गलत प्रकारले जाँदैछु कि जस्तो पनि मलाई लाग्छ। किनभने सेवकाई कुनै पनि कम्पनीमा सर्भिस गरेको जस्तो जब सिस्टमको सेवकाई होइन होला, कतिजनाको त होला, किनभने महिना मर्ने बित्तिकै कतिजना व्यक्तिहरूलाई त सपोर्ट आउला, स्पोन्सर आउला। अब त्यो तरिकाले म जाँदिनँ, फेरि मेरो अलग प्रकारको बुझाइ छ, हेर्नु मेरो अलग प्रकारको। तर मेरो इच्छा चाहिँ के हो भने मैले समय यहाँनिर लगानी गर्दै गर्दा कतिजना व्यक्तिहरूको आत्मिक जीवन चाहिँ उर्वर हुँदैछ, मैले यहाँ प्रार्थनाको लगानी, समयको लगानी, जीवनको उमेरको लगानी, मैले यहाँनिर उपवासको लगानी गर्दै गर्दा मसँग संगति गर्दै गरेको व्यक्तिहरूको आत्मिक जीवन चाहिँ कतिको फलवन्त हुँदैछ, कतिको उनीहरूको आत्मिक जीवन चाहिँ उर्वर हुँदैछ, मलिलो हुँदैछ भन्ने कुराहरू मलाई देखा नपर्दाखेरि चाहिँ कोही कोही बेला बहुत निराश लाग्छ, बहुत निराश लाग्छ। अनि म प्रभुलाई भन्छु, प्रभु म के पो गर्दैछु? तर कुनै बेला परमेश्वरको अलग प्रकारको योजना हुन्छ। संगतिलाई नछोड्ने। हेर्नुहोस् है प्रिय विश्वासीहरू, तपाईँको शरीरको अङ्गहरूलाई तपाईँले विचार गर्नु। तपाईँको शरीरको अङ्गहरूको कुन चाहिँ अङ्ग तपाईँलाई मन पर्दैन? सबै कुरा तपाईँको शरीरको अङ्गहरू तपाईँलाई मन पर्छ। मन नपरेर हुँदै हुँदैन, किनभने त्यो अति आवश्यक छ। छ कि छैन त? तपाईँको शरीरमा भएको नि बाइबलले यसो भन्छ, शरीरमा मूल्य नभएको चिजहरूलाई परमप्रभु परमेश्वरले चाहिँ हिफाजित गरेर राख्नु भएको छ। हाम्रो शरीरको कतिवटा हाम्रो रौँहरू, कपालहरू हामी काटिबस्छौँ होइन, त्यो काट्नै नपरे पनि हुने, तर त्यसलाई हामी स्याहार्छौँ, किनभने त्यो छ र नै हाम्रो शरीरको के छ? सुन्दरता छ। सबैले भनौँ त हालेलुया। म गएको गएकै छु, कुरा चाहिँ बुझ्नु भएको छ कि छैन है? म व्यावहारिक रूपमा तपाईँको घरमा व्यक्तिगत जीवनमा भइराखेको कुराहरू नै म बताउने प्रयास गर्दैछु। त्यसकारणले संगति चाहिँ महत्त्वपूर्ण छ। एउटा परिवार मैले तपाईँलाई बताएँ, परिवारको कुरा अलिक क्लियर गरिहालौँ। तपाईँ परिवारमा हरेक बुवालाई परिवारको एउटा अगुवाको रूपमा परमेश्वरले निर्माण गर्नुभएको। घरको आमालाई कहिले पनि हामीले जिम्मेवारी दिनु हुँदैन, मेरो घरको आत्मिक जीवन चाहिँ तिम्रो जिम्मेवारी भनेर भन्न मिल्दैन, यो बाइबलले छुट दिँदैन। हरेक घरको बुवाको जिम्मेवारी हो कि घरको परिवारलाई संगतिमा, आत्मिक संगतिमा हुर्काउनु पर्छ। अनि बुवा आफै पहिला के गर्नुपर्छ? हुर्केको हुनुपर्छ। हामी अनुशासित बन्नुपर्छ बुवाहरू। समयमा हामी अत्यन्त नै पंक्चुअल हुनु पर्यो। बाचामा हामी अत्यन्त नै के हुनु पर्यो? बाचामा हामी अत्यन्त नै पक्का हुनु पर्यो। म गर्छु गर्छु गर्छु, गर्दिन अह ठ्याम्मै गर्दिन, हुन्छ हुन्छ, हुँदैन हुँदैन, हुँदैनलाई जिद्दी गरेर हुन्छ बनाउने बाउले परिवारमा कहिले पनि के गर्नु सक्दैन, परिवारलाई सुव्यवस्थित गर्न सक्दै सक्दैन। संस्कार चाहिँ फेरि घरमा आमाले सिकाउनु पर्छ। मण्डलीमा आउनुभन्दा अगाडि छोराछोरीलाई संस्कार आमाले सिकाउनु पर्यो। के हो त, कसरी बस्ने, के लगाउने, कसरी बोल्ने, सबै कुरो सिकाउनु पर्यो। यसकारणले परिवार तपाईँको घरभित्र अब तपाईँ र मैले झाँकेर हेर्नुपर्छ। हामी परिवार पनि एकदम अहिले बाध्यता वंश हाम्रो, अब मेरो छोरी बाहिर गएको छ, कोही कोही बेला मनमा चिन्ता लाग्छ, पैसा कमाउला एक दिन, तर त्योभन्दा ठुलो कुरो प्रभुसँगको सम्बन्ध चाहिँ कमाएन भनेदेखि चाहिँ मेरो ठुलो हार हो, त्यो चाहिँ एकदम ठुलो हार हो, मेरो चिन्ता छ। तर के गर्ने, संसारमा बसिन्जेल उनीहरूले आफ्नो प्रोफेसनलाई पनि चिन्नु पर्यो, आफ्नो रेस्पोन्सिबिलिटीलाई चिन्नु पर्यो, हामीले त्यसको निम्ति पुस गर्नु पर्यो। हामीले हाम्रो छोराछोरीलाई सही बाटोमा हुर्काउनु पर्छ। अर्को कुरो, प्रेरितहरूलाई 2 अध्यायको 42 पदमा उनीहरूमा किन आत्मिकी वृद्धि भयो भन्दाखेरि नि, तपाईँले प्रेरित 2 अध्याय पढ्नुहोस्, येशू ख्रीष्ट स्वर्ग गइसके पछाडिको कुरा। प्रेरित 1 अध्यायमा उनीहरूले पवित्र आत्माको शक्ति पायो। हेर्नुहोस् है, पेन्टिकोस्टको दिनमा 120 जना माथि अन्य भाषा बोल्ने शक्ति आए। लगभग 26 27 35 कै कतिवटा भाषाहरू त्यति बेला बोले। त्यस पछाडि उनीहरू जब समाजमा उनीहरूको जातिहरूमा गए, उनीहरूको जीवनबाट यति शक्तिशाली काम भए, धेरैजना व्यक्तिहरूले उनीहरूलाई के गरे भन्दा शुभकामना दिए भन्छ। स्याबास भाइ मनोज, तिमी चाहिँ हाम्रो गाउँमा सही बाटोमा लागेको मान्छे मध्येमा एउटा तिमी हो भनेर मनोज भाइलाई अब दुर्गा लक्ष्मीपुरमा त्यहाँको मान्छेले स्याबास दिनु पर्यो। स्याबास राज सर, तपाईँ चाहिँ हाम्रो गाउँमा सही बाटोमा लागेको कारणले गर्दाखेरि शुभकामना दिनु पर्यो। तर त्यो शुभकामना पाउने हैकम, त्यो शुभकामना पाउने हैसियत हामीले निर्माण गर्नु पर्यो। हाम्रो समाजप्रति हाम्रो दायित्व, हामीले हाम्रो परिवारप्रति नै हाम्रो दायित्व पुरा गरेको छैन भने समाजप्रति हाम्रो दायित्व के पुरा गर्यौँ होला? यो कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यो समयको प्रेरितहरूलाई चाहिँ अरू मानिसहरूले शुभकामना दिए रे एउटा कारणले उनीहरू प्रेरितहरूको शिक्षा, संगति, संयुक्त भोज र प्रार्थनामा लागिरहन्थे, दिनहुँ रूपमा लागिरहन्थे भने त्यहाँ लेखेको छ। एउटा विश्वासी त्यति बेला प्रभावकारी बन्न सक्छ समाजमा।
एउटा छोरीहरू त्यति बेला प्रभावकारी बन्न सक्छ उसको इष्टमित्रमा, उसको साथी सङ्गतमा, जब उसको पहिलोचोटि प्रभुसँग व्यक्तिगत सङ्गति बलियो छ। मण्डलीको एक दिनको सङ्गतिले पुग्दैन है। तपाईँलाई मलाई अहिले अलिकति मलाई चिन्ता लागेको विषय चाहिँ शनिबारको 1 घण्टाको वचनको सङ्गतिले पुग्दैन, पुग्दै पुग्दैन। तपाईँले जति नै फारो गरेर चलाए तापनि नि तपाईँको गाडी कति गुड्छ त्यही अनुसारको इन्धन लाउनु पर्यो, पेट्रोल लाउनु पर्यो। होइन म 1 लिटर लगाउँछु, अर्को पालि नथपिकन त्यहीले कुदाउँछु भने नि एक हप्ता घरमा थुपार्नु पर्यो बाइक, अनि त्यो 1 लिटर खपिरहन्छ। कुदाको कुदाको चाहिँ गर्नु खोज्ने, पेट्रोल चाहिँ नहाल्ने, कहाँबाट मिल्छ पारा? बिचमा गएर धोका दिँदैन, रिजर्भ पनि सकिसकेको हुन्छ। अब एक हप्तामा बल्ल शनिबारको दिन आएर 45 मिनट बचन, त्यो पनि ध्यानमग्न भएर होइन, यता उता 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 साप स्यापको ट्याप भएर घर गएपछि हप्ता दिन इन्धन नलगाएको इन्जिन जस्तो हुन्छ हाम्रो विश्वासी। त्यसले त तपाईँको व्यक्तिगत जीवनमा तपाईँको सङ्गति चाहिँ प्रभुसँग छ कि छैन? दैनिक रूपमा बाइबल अध्ययनमा तपाईँको सङ्गति छ कि छैन? परमेश्वरको भजन सुन्दै तपाईँ पनि गाउने कुरामा सङ्गति छ कि छैन? बिहान बेलुका र फुर्सद भएको बेलामा प्रार्थनाको सङ्गति छ कि छैन? हो, यो सङ्गतिले नै तपाईँको आत्मिक जीवन चाहिँ स्वस्थ छ कि अस्वस्थ छ भन्ने कुरा त्यो तपाईँले नाप्नुपर्छ। हामी आत्मिक रूपमा स्वस्थ बन्नु हो भने परमेश्वरको सङ्गतिमा हुनुपर्छ। प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न। अब यहाँ रोटी भाँच्ने कुरामा चाहिँ हामी मण्डलीमा आउनु पर्यो, प्रार्थनामा हामी व्यक्तिगत जीवनमा स्थिर रहनु पर्यो, सङ्गतिमा बेलुका तपाईँको घरमा सङ्गति हुनु पर्यो। अब तेस्रोमा जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ त्यहाँ म तिमीहरूको बीचमा हुनेछु। मत्ती 18:19 अनि 20 पद। हामीले परमप्रभु परमेश्वरको उपस्थितिलाई थाहा गर्नु पर्यो। परमेश्वरको उपस्थिति भनेको चाहिँ नि हावाको स्पर्श जस्तो। अहिले तपाईँलाई हावाले छुयो तपाईँको छालामा, मलाई चिसो हावाले छुने सन्चो भयो। परमेश्वरको उपस्थितिलाई तपाईँले त्यसरी छुएको महसुस गर्नु पर्यो। तपाईँ प्रार्थना गर्दै गर्दाखेरि थाकेर प्रार्थना आमिन हुन्छ कि? म तपाईँको अनुभव सोध्छु ल। तपाईँ प्रार्थना गरिसकेपछि 1 घन्टा प्रार्थना गरिसके पछाडि टेन्सनमा प्रार्थना सुरु गर्नु भएको थियो, 1 घन्टा पछाडि तपाईँको टेन्सन चाहिँ खुल्ला केही कुराले तपाईँको भारी लगिदिएको जस्तो अनुभव हुन्छ कि त्यही टेन्सनमा हुनुहुन्छ? यहाँबाट थाहा पाइन्छ तपाईँको रियल परमेश्वरसँग सङ्गति भयो कि भएन। अघि 1 घन्टा अगाडि प्रार्थनामा बस्दै गर्दा हाई हाई आउँदै थियो, अब 1 घन्टा पछाडि अघि 2 पल्ट आउने हाई हाई चाहिँ 10 पल्ट भयो भने तपाईँ र परमेश्वर बीचको सङ्गति अलरेडी के भएको छ, नेटवर्क कभरेजदेखि बाहिर भइसकेको मोबाइल जस्तो भएको छ, सक्यो त्यो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मानिलिनुहोस् न तपाईँको घरको बाउले तपाईँलाई चाहिँ बारी खन्ने जिम्मा दिनुभयो, बाउले भरे बेलुका आएर हेर्छु भनेर भन्दाखेरि तपाईँले हतार हतार काम सकेर ढोक्कै बस्नुभयो भने बाउ आउँदा तपाईँलाई डर लाग्छ? लाग्दैन। ए बुढोले भनेको म त बेलामै सकिदिएँ। भरे बाउले हेरेपछि अँ स्याबास धन्यवाद भन्यो भने कति खुसी हुन्छ। हामी चाहिँ धेरैचोटि के भएको छौँ, जिम्मेवारी परमेश्वरले दिएको आज्ञाहरू हाम्रो जीवनमा प्रत्येक दिन हामीले पुरा नगर्दाखेरि हामी लखतरान भएको छौँ, हैरान भएको छौँ। यसलाई चाहिँ सङ्गतिसँग तुलना गर्न सकिन्छ। सङ्गति बहुत महत्त्वपूर्ण चिज। भातले मात्रै स्वस्थ हुँदैन। तपाईँले नि फल फल्ने रुखलाई नि खोलाको किनारमा लगेर जरा ड्याङ्गै लगाइदिनुहोस् त, पानीले मात्रै त्यो रुख कहिले पनि जीवित रहन सक्दैन। अर्थात् पानीले मात्रै त्यो रुखले आफ्नो जीवन, आफ्नो रुखबाट फल फलाउन सक्दैन। त्यसलाई त माटो चाहियो, त्यसलाई त घाम चाहियो, चाहिएन? तपाईँ आफ्नो छोराछोरीलाई कलेज पठाउनु हुँदैछ, प्रत्येक दिन तपाईँको छोरी कलेज जाँदै गर्दा तपाईँको छोरीको दिन प्रतिदिन, तपाईँको छोराको दिन प्रतिदिन कस्तो साथीहरूसँग चाहिँ सम्बन्ध हुँदैछ र घरमा आउँदा कस्तो रियाक्सन हुँदैछ तपाईँले थाहा गर्नुपर्छ बाबा। त्यो तपाईँको कर्तव्य हो। हामी पास्टर्सहरूलाई नि मण्डलीको कोही व्यक्ति बाहिर सङ्गतिको निम्ति जानु इच्छा गरेर बाहिर पठाउँदाखेरि मलाई त ढुक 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 हुन्छ, किनभने सङ्गति सबै सङ्गति के हुँदैन, स्वास्थ्य सङ्गति हुँदैन, कोही त उग्र हुन्छ। योभन्दा अगाडि यिनीहरूलाई मैले धेरै ठाउँमा रिकमेन्ड गरेर पठाएँ, त्यहाँबाट फर्केर आएर के भयो फिडब्याक यिनीहरूको मैले हेरिरहेको छु अहिलेसम्म। चिन्ता हुँदो रहेछ हामी पास्टर सरलाई, होइन सर? कस्तो ठाउँमा पुगेर के उग्र भएर आउँछ।
त्यस कारणले गर्दाखेरि सङ्गति तपाईँको परिवारको महत्त्वपूर्ण हो। जस्तै एन्जिला छोरी घरमा एक्लै प्रभुमा छ, तिमी घरको head of the guardian, spiritual रूपमा तिमी चाहिँ घरको लिडर हो। तिमीले आफ्नो बहिनीहरूको अगाडि कसरी टाइम मेन्टेन गर्छौ, कसरी डिसिप्लिनमा बस्छौ, तिमीले मोबाइल खेलाउँदै गर्दा टाइम मेन्टेन कसरी गर्छौ, तिमीले आफ्नो साथीहरूसँग बोल्दै गर्दा भाषाहरू कसरी प्रयोग गर्छौ, तिमीले आफ्नो बुवासँग बोल्दै गर्दा कुन प्रकारको टर्म्समा, कुन प्रकारको उमा बोल्छौ, सबै नानीहरूले सिक्दै गरेको हुन्छ। अनि उसले थाहा पाउँछ, ए हाम्रो नाना त पहिला त यस्तो थिएन, किन यस्तो भयो भन्दाखेरि एउटै मात्रै कारण, बाइबल पढेको कारणले। तिमीले बाइबल पढेको उसले देख्छ, तिमीले घुँडा टेकेर प्रार्थना गरेको देख्छ, तिमीले प्रार्थनामा मेरो बहिनीको लागि रुँदै गरेको त्यो नानीले देख्छ, अनि उसको हृदयभित्र विश्वासको एउटा बिउ पलाउँछ। निशा घरको जेठी छोरी, तिम्रो कारणले परिवार प्रभुमा आएको। यो नितान्त तिम्रो व्यक्तिगत जिम्मेवारी हो कि परिवारलाई आत्मामा बलियो बनाउनु पर्छ। ए बुवा त्यस्तो छ, आमा त्यस्तो छ, नो कन्सिडर। परिवारमा कसलाई टपक्क पहिला प्रभुले टिपेको छ, त्यो परिवारको अगुवा हो, त्यो परिवारको अगुवा। हामीलाई चाहिँ हाम्रो परिवारबाट पहिलो म र मेरो दाइलाई टिपेको कारणले हाम्रो जिम्मेवारी बन्छ कि हाम्रो परिवारलाई अब आत्मामा कसरी अगाडि बढाउने। यस कारणले यहाँ भन्छ कि समय नजिक छ नि त, समय नजिक छ। भरे गएर म चाहिँ माथि आउला रे, मेरो छोरा चाहिँ नरकमा जलिराखेको मैले देखेँ भने, सपोज देखेँ भने के हुन्छ होला त्यो बेलाको अवस्था? धनी मान्छे र लाजरसको त्यो इन्सिडेन्टलाई हामी विचार गरौँ, के हुन्छ होला त्यो कुरा? त्यति बेला भएको त्यो कथा होइन, उदाहरण राखेको होइन, बाइबलमा साक्षात भएको हो। त्यो धनी मान्छेले आफ्नो काम कुराप्रति उसको के थियो भन्दा कन्फिडेन्स थियो, म पक्का पनि परमेश्वर घरमा जान्छु। तर परमेश्वरको घरमा पुर्याउने साँचो यीशुलाई उसले चिनेकै थिएन। तर त्यो लाजरस मान्छेलाई के चाहिँ कन्फिडेन्ट थियो, यो संसारमा मेरो प्रगति पनि भएन, उन्नति भएन, इभन मेरो रोग पनि निको भएन, तर म परमेश्वरको घरमा हुन्छु भन्ने विश्वासको उसको यस्तो हुक लागेको थियो नि, रोगले पनि त्यो हुकलाई चाहिँ चुडाउन सकेन। अन्तमा गएर धनी मान्छेले के भन्छ, यो मान्छे त संसारमा मेरै टेबलबाट खाने। हाम्रो परिवारको स्थिति यो भयो भने चाहिँ के हुन्छ होला? तपाईँलाई मेरो प्रश्न छ, यो हुन्छ होला? तपाईँलाई कोही कोही बेला लाग्छ, मनमा प्रश्न आउँछ, यस्तो हुन्छ होला? हुन्छ। तर हाम्रो मन चाहिँ बेला बेला यो कुरामा कन्भिन्स हुन मान्दैन। हुन्छ होला के हो, हुँदैन होला हो, होइन होला हो, यो कुरामा हामी चाहिँ कन्फ्युज भइरहेको हुन्छौँ। यसकारणले सङ्गतिमा जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ, म तिमीहरूको बीचमा हुनेछु। म यो तपाईँलाई लामो लान्छु ल, सङ्गतिको महत्त्वपूर्ण कुरा। अब 3 मिनट जस्तो बोल्छु, त्यहाँदेखि सक्छु। एक अर्कालाई प्रोत्साहन दिने कुरा त्यो शिक्षाको कुरा हो। यदि कसैले तपाईँलाई गाली गर्यो भने नि यत्रो मन नलगाउनु। बाइबलले भन्छ तपाईँको असल मित्रले चाहिँ तपाईँलाई गाली गर्छ। तपाईँको सही मित्र पाउनु भन्ने नि फकाई फुसलाई जिब्रोमा तेल लगाउने साथीहरू तपाईँले पाउनु भएको छैन, तपाईँले सम्झिनुहोस् यो मान्छेले मलाई काहीँ न काहीँ गएर चित पछार्छ। यो चाहिँ 100% तपाईँले पत्याउनुहोस्। तर तपाईँलाई सुरुदेखि नै गाली गर्छ, तपाईँको कमजोरीहरूमा हकार छ, तपाईँको कतिवटा तपाईँको स्वभावहरूमा उसले खै गर्छ भने नि तपाईँले भन्नुहोस्, प्रभु धन्यवाद, यस्तै साथीहरू मलाई धेरै दिनुहोस् है, मलाई धेरै साथीहरू दिनुहोस्। किनभने त्यसले चाहिँ नि तपाईँ नाश भएको चाहँदैन र नै तपाईँलाई गाली गर्छ। आज मण्डलीमा नि वास्तवमा अगुवा पास्टरहरू चाहिँ नि तपाईँले प्रार्थना गर्नु खरो खाले पास्टर होस्, तर खरो भन्नु मतलब चाहिँ झुसुले जस्तो होइन, चिलिराख्ने, तर वचन अनुसार सत्य कुरा गर्ने अगुवाहरू चाहिँ मण्डलीमा चाहिन्छ। अब त्यो समय आइपुगेको छ, याद गर्नुहोस् प्रियहरू। त्यस कारणले गर्दाखेरि यहाँनिर सङ्गति एकअर्कालाई शिक्षा दिने कुरा, एकअर्कालाई हुर्काउने कुराहरूमा जहिले पनि हामी के हुनुपर्छ, स्वीकार गर्नुपर्छ। मलाई चाहिँ कोही मान्छेले आएर मेरो कमजोरी देखाइदिने, झट्टै मेरो मनमा केही न केही त अलिकति लाग्ला, म मान्छे हो नि त, मेरो पनि त छाला हड्डी नै छ, लाग्ला। तर एक हिसाबले अर्कोपट्टि मलाई के हुन्छ भने, प्रभु तपाईँलाई धन्यवाद, मैले तपाईँलाई उदाहरण दिँदै थिएँ, त्यति बेला त्यो एल्डरले तिम्रो दशांश अशुद्ध छ भनेर मेरो दशांश नफर्काइदिएको भए नि मेरो जिन्दगीको सम्झौता त्यही कुरामा भइराख्ने थियो। म अशुद्ध कुरै बेचिराख्ने थिएँ, म सुर्ती पान चुरोटहरू रक्सीहरू बेचिराख्ने थिए सायद। तर कमसेकम त्यो एउटा मेरो असल मित्रले मेरो कमजोरी देखाइदियो। कोही मान्छे अलिकति तिमी बोल्न चाहिँ हतार नगर है भनेर पनि भन्छन् मलाई, कता कता सम्झिन्छु, हो पनि कतिवटा ठाउँमा बोल्न हतार गर्दा कुरो बिग्रेको पनि छ। अनि त्यो मान्छेलाई म फेरि फेरि मेरो छेउमा बसेको म चाहन्छु। याद गर्नुपर्ने कुरा। त्यस कारणले यहाँ थेसलोनिकी 5:11 भन्छ, तिमीले एउटाले अर्कोलाई प्रोत्साहन गर र एक अर्काको निर्माण गर। तपाई छोराछोरीले नि बाउ आमाले गाली गर्दा नि तपाई एक उमेरसम्ममा चाहिँ त्यो गाली डाइजेस्ट गर्नु सक्नुहुन्छ, तर एक उमेरदेखि तपाईँले त्यो गालीलाई डाइजेस्ट गर्नु सक्नुहुन्न। बिस्तारै तपाईँको माइन्डले के गर्छ भन्दा इरिटेसन मान्न थाल्छ, दिक्क झर्को मान्न थाल्छ। अनि त्यो बाउ आउनु थाल्यो पछि चाहिँ नि तपाईँलाई बिस्तारै के हुन्छ भन्दा भित्र मनले त्यो बाउ त नआएको पनि हुने थियो जस्तो हुन थाल्छ। तर तपाईँले यो कुरो थाहा पाउनुपर्छ, तपाईँको बाउ आजभोलि धेरैजना छोराछोरी म देख्छु कि बाउ मरिसक्छ अनि बाउको मुख हेर्ने दिनमा बाउको पोस्टर लगाएर चाहिँ I miss you भन्छ। बाँचिन्जेलसम्म त्यो बाउलाई मिस कहिले पनि गर्दैन उसले। हिटलर बाउ भन्छ, अर्को के भन्छ, प्रायः त हिटलर बाउ भन्छ, नेपालमा चाहिँ सुड्डो भन्दो रहेछ। सुड्डो आयो भन्छ, आमालाई सुड्डी भन्दो रहेछ, बाउलाई सुड्डो भन्दो रहेछ। मलाई थाहा भएन यो कुन चाहिँ नेपाली शब्द अर्थमा छ, होइन होला सर, यो अलिक कमेडी वर्डमा होला। सुड्डो भन्दो रहेछ बाउलाई। नानीहरू तपाईँहरूलाई नि बाउ आमाले गाली गर्दै गर्दा कहिले पनि त्यो प्रकारको परिभाषा नगर्नु ल भान्जा। कुरो बुझ्यो नि भान्जाले के भन्दैछ? कहिले पनि, किनभने बाउ आमाले आफ्नो छोराछोरीलाई संरक्षण दिन चाहन्छ। यदि एउटा सिमीको झ्याङलाई चाहिँ थाङ्रा गाडिदियो भने नि सबै सिमीहरू चाहिँ थाङ्रामा चढ्दैन। तपाईँले रोप्नु भएको छ सिमी? बोडी रोप्नु भएको छ नि? मैले रोपेको छु। बोडी, सिमी, खिरा के के चाहिँ लहरामा फल्छ। कतिवटा सिमीहरू चाहिँ आफै लत्रिन्छ अनि हामीले त्यसलाई बटारिदिँदा कोही बेला त्यसको टुप्पो भाँचिन्छ। हाम्रो चाहिँ इस्कुस खेती बेसी हुन्छ सर, इस्कुस झ्याङ थाहा छ नि हजुरलाई? मचान लगाइदिएको हुन्छ अनि त्यो इस्कुस चाहिँ मचानदेखि पर गएर लामो यसो तन्किराखेको हुन्छ अनि त्यसलाई यसरी बटारेर मचानतिर लाउँदा मुन्टा टक्कै भाँचिन्छ कोही बेला। र पनि बटारेर यता लाउँदा चाहिँ नि मुन्टा भाँचिँदाखेरि चाहिँ फेरि त्यसको अर्को ब्रान्च हाँगाएर आउँदो रहेछ कि छिट्टो फल फल्दो रहेछ। मैले हेरेको चाहिँ धेरैचोटि तपाईँको चरित्रमा नि बाउ आमाले यसो घुमाउँदा तपाईँ ठ्वाक्कै भाँचिएको अनुभव गर्नुहुन्छ, तर तपाईँको जीवनमा त्यसले फल फल्छ भन्ने कुरो थाहा पाउनुपर्छ। उत्साह सङ्गतिले चाहिँ यो लिएर आउँछ। अब तपाईँ सङ्गतिमै बस्नु भएन भने हुँदै हुँदैन। लास्ट एउटा उदाहरण राखौँ र सकौँ। तपाईँलाई मनपर्ने पिक्चर हलमा कोही गएर पिक्चर हेर्नु भएको छ? पिक्चर हलमा त आजभोलि कमै मान्छे जान्छन्, तर हाम्रो जीवनमा नि हामीले धेरैचोटि परमेश्वरको सङ्गतिको कुरालाई पनि सुरुवात गरेपछि त्यसको अन्तसम्म पुगेन भने नि, बिचमा ग्याप भयो भने त्यो कस्तो भन्नुहोस् त, त्यो चाहिँ हाई प्रेसर ओभर भएर चाहिँ ब्रेन स्टक भएको जस्तो हुन्छ। त्यो चाहिँ ब्रेन स्टक भएपछि मान्छे गयो, मेजरै अपरेसन गरोस् त्यो मान्छे जीवनमा नर्मल हुन सक्दैन। विश्वासीहरू धेरैचोटि चाहिँ के भएको छ भन्दा ब्रेन स्टक भएको जस्तो भएको छ। ओभर ब्लड चल्दा चाहिँ भित्रको नसाहरू चाहिँ धागो जस्तो हुँदो रहेछ नि, त्यो ब्रस्ट भएपछि चाहिँ त्यो रगत चाहिँ ब्रेनमा पुगेपछि संसारको कुनै कुनामा लगेर जाऊ त्यो मान्छे पहिला जस्तो नर्मल हुनै सक्दैन, एबनर्मल हुन्छ हुन्छ। आज धेरैजना विश्वासीहरू एबनर्मल भएको छ। वचन पनि प्रायः जस्तो कम्प्लिट सुन्दैनन्, सङ्गति पनि प्रायः जस्तो कम्प्लिट बस्दैनन्, किनभने हरेक तरिकाको त्यहाँ के भइरहेको छ, मेन्टल्ली, फिजिकल्ली, स्पिरिचुअली डिस्टर्बहरू भइराखेको हुन्छ। सो म तपाईँलाई फेरि पनि अगाडिको पद पढ्छु, हिब्रू 10:25। कसै कसैको आदत भए जस्तै हामीले चाहिँ भेला हुनुलाई छोड्नु हुँदैन अनि एकले अर्कोलाई उत्साह दिन छोड्नु हुँदैन। उत्साहमा चाहिँ चिप्ले मात्रै बेसी ढलिँदैन है। उत्साहमा चाहिँ खेलमा खेल्ने खेलाडीहरूलाई नि बाहिरको मान्छेले गाली गर्दाखेरि रिसाउँदैन उनीहरूलाई जोस चल्छ, किनभने म पनि मैदानमा खेलेको। कतिले त भन्छ ए लाटा तेरो खुट्टा भाँचेको छ पो भन्छ, कतिले त तेरो आँखा फुट्यो त्यता हान्नु पर्दैन भनिराखेको हुन्छ। होइन सर भन्छ त, कतिचोटि भनेको तेरो खुट्टा बाङ्गेको छ भन्छ, पोस्टको छेउमा लगेर गोल आउँदैन नि। तर त्यसले के हुँदो रहेछ भन्दा प्लेयर्सलाई इन्करेज हुन्छ।
अनि ऊ झन् जोस लगाएर, झन् ऊ के अरे आफ्नो योग्यता, आफ्नो क्षमता लगाएर ऊ खेल्छ, अन्तमा ऊ विजयी बन्छ। सङ्गतिले एकले अर्कालाई उत्साह दिँदा हाम्रो जीवनमा यही हुन्छ। आमेन। अलि सबैले भन्नु त आमेन। थेसलोनिकी 5:11 पढे, अर्को पालि म रिपिट गर्न चाहन्छु। तिमीले एउटाले अर्कोलाई प्रोत्साहित गर र एकले अर्कोलाई निर्माण गर। सबैले भनौँ आमेन। मण्डली चाहिँ हामी एकले अर्कोलाई निर्माण गरौँ। हाम्रो सरले कतिवटा विषयहरूमा टपिकल म्यासेजहरू दिँदै गर्दा साह्रो राम्रो बोल्नुहुन्छ, मलाई चाहिँ मनपर्छ, किनभने त्यो स्टडी टाइपको हुन्छ, मलाई मनपर्छ। सो हामी मण्डली बलियो बन्नुपर्छ। र आजको यो वचनलाई म यहाँ अन्त गर्न चाहन्छु र परमेश्वरले अर्को पालि हामी हेर्नेछौँ के छ भन्दाखेरि एक अर्कालाई प्रोत्साहन दिने कुरा, प्रभुको दिन नजिकै आउँदैछ भन्ने चेतावनीको कुरा, अनि यो हिब्रूको पुस्तकको किन लेखियो भन्ने इतिहास त मैले तपाईँलाई अलिकति बताइदिएँ। मण्डली छोड्नै नहुने भन्ने कुराको विषयमा म बताउँ। त्यो दिन नजिकै छ भन्ने कुरामा स्वर्गीय सङ्केतहरू के के हुनेछ त्यो कुरामा बताउने छु। स्वर्गीय रहस्य, स्वर्गको रहस्यको गहिरो कुरा म तपाईँलाई बताउने छु। त्यसपछि सङ्गति किन महत्त्वपूर्ण छ 1, 2, 3 गर्दै बताउने छु। सङ्गतिले त्यसलाई व्यावहारिक बनाउँछ भनेको चाहिँ एउटा व्यक्तिलाई सङ्गतिमा गएपछि उसलाई चाहिँ प्र्याक्टिकल व्यावहारिक बनाउँछ। वचन सुन्नु भनेको चाहिँ दिमाग बढाउनु होइन, सुन्नुहोस् ल, वचन सुन्नु भनेको चाहिँ दिमाग बढाउनु होइन, वचन सुन्नु भनेको चाहिँ व्यवहारमा दुरुस्त उतार्नु हो। तब मात्रै हाम्रो जीवनमा हामी स्वस्थ बन्छौँ। सङ्गति भनेको के हो त्यसको अर्थ बताउने छु है। अनि यहाँ थुप्रो छ, मेरो यति छ। अनि अन्तमा गएर चाहिँ असल सङ्गतिमा हुर्केको व्यक्तिहरूको नतिजा के हुन्छ बाइबलबाट उदाहरण बताउँछु। अनि सङ्गतिमा सही तरिकाले नहुर्किँदाखेरि के के भएको छ बाइबलकै व्यक्तिहरूको उदाहरण र वर्तमानको व्यक्तिहरूको उदाहरण, आफ्नै जीवनको उदाहरण पनि म तपाईँलाई बताउनेछु।